घर परिवार अशक्त, बुवा टिबी रोगी हुनुहुन्छ, मम्मी दम रोगी हुनुहुन्छ, दिदी पनि त्यस्तै त्यस्तै बिरामी नै हुनुहुन्छ। सो म घरको एउटा जेठो छोरो हुँ। सो त्यही भएको कारणले गर्दा मैले बाध्यतावश पढ्दा पढ्दै पनि मैले वैवाहिक गर्न बाध्य भएँ। एउटा पुर्बान्चल आइडल भन्ने चाहिँ एउटा खुलेको थियो, त्यसमा म सेकेन्ड रनअप हुनसम्म पुगेँ। के दिनमा भेटे त्यो ठाउँमा तिमीलाई, इन्द्रजाल गर्यो कि, मन चोरी भाग्नेलाई, मुटु चुडै लानेलाई, सम्झना छ भनिदिनु, धेरै धेरै माया भनिदिनु, सम्झना छ भनिदिनु, धेरै धेरै माया भनिदिनु।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदाझै आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै सदाको साथी सन्दीप योङहाङ लिम्बू। र आज चाहिँ मैले एक विशेष अतिथि लिएर आइसकेको छु मिराकल अनलाइन टिभीमा र उहाँ हुनुहुन्छ नवगायक दिनेश लिम्बू हुनुहुन्छ र मिराकल अनलाइन टिभीमा उहाँलाई ढिला नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले व्यस्तता भन्नुपर्दा साङ्गीतिक फिल्डतिरै, गीत सङ्गीततिरै नै व्यस्तता छु भन्नुपर्ला।
अहिले साङ्गीतिक क्षेत्रमा यो स्टेजसम्म आइपुग्दाखेरि तपाईँले कतिवटा जति चाहिँ गीतहरू रेकर्डिङ गराइसक्नु भएको छ?
अब गीत सङ्गीतको स्टेजतिर भन्नुभयो, अहिलेसम्म चाहिँ मैले तत्कालीन एउटा मात्रै रेकर्ड गरेको छु, भर्खरै चाहिँ रिलिज भएको छ। जुन गीतको अब शब्द चाहिँ हाम्रो डाँडाटुँडाको नाति दुर्गा शाह लिम्बूले लेख्नु भएको छ, मैले आफैले भोकल गरेको छु। सो अहिले त्यत्रो धेरै चाहिँ छैन, अरू स्टेज प्रोग्रामहरूतिर चाहिँ गीत गाइरहेको छु भन्नुपर्ला।
तपाईँले कति अन्दाजमा चाहिँ कतिवटा स्टेज चाहिँ कभर गरिसक्नु भएको छ?
अब यो स्टेजकै बारेमा भन्ने हो भने त स्टेज त लगभग मैले गन्न चाहिँ सक्दिनँ है, निकै धेरै नै स्टेजहरू सो हुँदी चाहिँ मैले गीत गाइसकेको छु। मेबी लाग्छ मलाई 100-200वटा होला कार्यक्रमहरूमा प्राय।
कार्यक्रमहरूमा चाहिँ तपाईँ धाइ नै रहनुहुन्छ?
हजुर।
किन तपाईँको गीत सङ्गीत यात्रालाई त अब प्रायोरिटी दिन नै भएको छ होइन, तैपनि अब तपाईँको ब्याक टु ब्याक अब चाहिँ म्युजिकहरू आइरहेको छैन होइन?
हजुर।
अघि नै तपाईँले पनि भनिसक्नु भएको छ, गीत चाहिँ एउटा मात्र आफ्नो भोकलमा चाहिँ रेकर्डिङ गरेको छु। किन चाहिँ यो अब गीतहरू चाहिँ रेकर्डिङ गराउनु भएको छैन?
अब त्यो यस्तो पनि हुँदो रहेछ है। अब मैले त चाहन्छु कि म चाहिँ एउटा एल्बमै निकाल्छु अथवा सेलो एल्बमहरू निकालेर चलाउँछु भन्ने एउटा चाहिँ रहर चाहिँ छ। सो अलिकति हामी जतिको मान्छेले सेलो एल्बम निकाल्नलाई र एल्बम निकाल्नलाई अलिकति आर्थिक स्थितिहरू पनि चाहिने हुन्छ। सपोज अब तपाईँको चाहिँ आर्थिक स्थितिले मात्रै पनि हुने कुरो हुँदैन, अलिकति चाहिँ भर्खर नयाँ नयाँ नै पनि छौँ। अब साथीभाइ इष्ट मित्रहरूलाई पनि अलिकति होइन चिनजान गर्नुपर्ने हुँदो रहेछ। भर्खर आएर लगभग काठमाडौँ आएको एक महिना भयो होइन, बल्ल थाहा हुँदैछ कि गीत सङ्गीतमा के गर्नुपर्ने, कसरी चाहिँ अघि बढ्नुपर्ने, गीत कस्तो खालको निकाल्दा चाहिँ चल्ने भन्ने खालका कुराहरू चाहिँ भर्खर ज्ञानमा आउँदैछ। मेबी म निकाल्छु होला सायद केही समय पछाडि।
एल्बमको तयारीमै हुनुहुन्छ?
हजुर, एक एल्बमको तयारीमै छु भन्नुपर्ला।
तपाईँको भर्खरै रिलिज भइसकेको सङ चाहिँ डुइट थियो या सिङ्गल?
त्यो गीत डुइट थिएन, मैले एकदम सेलो एकदमै गाएको छु मैले मात्रै। सो त्यो मैले मात्रै गाएको हो।
अब पछिल्लो समयमा अब हरेक हाम्रो नेपालमा रियालिटी सोहरू पनि आइरहेका छन् होइन, त्यो जुन रियालिटी सोहरूमा चाहिँ तपाईँ किन पार्टिसिपेट हुनु भएन त?
कति बेला काममा व्यस्त है, कति बेला वैदेशिक यात्रामा व्यस्त, सो त्यही भएर पनि होला मैले कुनै पनि चाहिँ त्यस्तो पार्टिसिपेन्टहरूतिर चाहिँ भ्याउन सफल भइनँ।
तपाईँ वैदेशिक यात्राको पनि कुरा गर्नुभयो होइन, तपाईँ विदेशमा चाहिँ कति समय चाहिँ बस्नुभयो त?
म विदेश योभन्दा 1 वर्ष अघिको कुरो, 2 साल चाहिँ बाहिर देश कतार बसेर आएको।
किन अब तपाईँ यो गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको मान्छे होइन, किन यो गीत सङ्गीत क्षेत्रमै लागेर तपाईँले पनि केही गर्न सक्नुहुन्थ्यो होइन, किन अब तपाईँले वैदेशिक रोजगारीलाई नै रोजेर चाहिँ होइन तपाईँ त्यसरी जानुभयो त, बाहिरिनु भयो?
यो चाहिँ कस्तो भन्नुहुन्छ भने गीत सङ्गीतलाई पनि मैले माया गरेकै छु, प्लस अब घरको अलिकति स्थितिहरू हेरेर होइन, आफ्नो चाहिँ व्यवहारहरू हेरेर चाहिँ मैले अलिकति गीतैलाई मात्रै न्याय गर्दा पनि अलिकति नहुने नै भयो। सो त्यही भएर 1-2 वर्षलाई विदेश गएर आएर अहिले चाहिँ निरन्तरता दिइरहेको छु भन्नुपर्ला।
तपाईँको चाहिँ पारिवारिक कुरा गर्नुपर्दाखेरि तपाईँको परिवारमा चाहिँ होइन अहिले को को हुनुहुन्छ त?
अहिलेको पारिवारिक परिवारमा चाहिँ बुबा, मम्मी, दिदी हुनुहुन्छ दुईजना, अनि भाइ, अनि आफ्नो श्रीमती पनि छ है, अनि छोरो भनौँ न।
तपाईँ अब हेर्दा त अब सानै नै देखिनुहुन्छ, तैपनि तपाईँले अब श्रीमतीको कुरा अनि छोराको कुराहरूलाई पनि ल्याउनु भयो होइन।
हजुर हजुर।
तपाईँ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि उमेर चाहिँ कति पुग्यो त तपाईँ?
तत्कालीनको उमेर भन्नुपर्दा त्यही 22-23 वर्ष चाहिँ पुग्यो होला सायद, सम्भावना त्यति चाहिँ छ।
तपाईँको अब छोरो नै छ भनेपछि अब तपाईँले के सानैमा बिहा गर्नु भएको थियो या के थियो?
त्यस्तै भन्नुपर्ला। मेरो अलिकति घर परिवार अशक्त, बुवा टिबी रोगी हुनुहुन्छ, मम्मी दम रोगी हुनुहुन्छ, दिदी पनि त्यस्तै त्यस्तै बिरामी नै हुनुहुन्छ। सो म घरको एउटा जेठो छोरो हुँ। सो त्यही भएको कारणले गर्दा मैले बाध्यतावश पढ्दा पढ्दै पनि मैले वैवाहिक गर्न बाध्य भएँ। त्यस पछाडि म विदेशको यात्रातिर सफल भएँ र आएर अहिले साङ्गीतिक फिल्डतिर छु।
अनि हाम्रो दर्शक श्रोताहरूले चाहिँ होइन तपाईँको दोस्रो एल्बमको गीतहरू या अब कन्टिन्युटी गीतहरू चाहिँ होइन कहिलेबाट चाहिँ ब्याक टु ब्याक सुन्न पाउनेछन्, हेर्न पाउनेछन् होइन, थोरै बताइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
हुन्छ, अब मेरो सेकेन्ड गीत आउँदैछ मेबी 1 विक आफ्टर, आदरणीय दाई केबी दाईले लेख्नु भएको, युङाङ दाई, जुन गीत रहेको छ मन पराई तन पराई धड्कन पराई भो, तिमी आयो यो जीवनमा मुटु पराई भो भन्ने गीत छ। सायद सुनेर सल्लाह, प्रतिक्रिया, सुझाव गर्नुहुन्छ भन्ने आशा गर्न चाहन्छु दर्शकबिनहरूले।
तपाईँले कोबाट चाहिँ इन्सपायर भएर चाहिँ यो गीत गाउन थाल्नुभयो होइन, यो साङ्गीतिक क्षेत्रमा चाहिँ लाग्नुभयो त?
यो चाहिँ भन्नुहुन्छ भने म पहिल्यैदेखि गीत सङ्गीत धेरै मन पराउने मान्छे। लगभग 12 वर्षको उमेर थियो होला, कक्षा 9 मा पढ्दै थिएँ। राँकेमा एउटा पुर्बान्चल आइडल भन्ने चाहिँ एउटा खुल्या थियो, त्यसमा म सेकेन्ड रनअप हुनसम्म पुगेको थिएँ, जो अहिले कुबेर राई सरी जगदीश समाल दाईले गाउनुभएको के दिनमा भेटे गीत गाएर चाहिँ म सेकेन्ड रनअपसम्म पुगेको थिएँ। त्यस्तो अब कसैबाट त्यस्तो त छैन, र पनि भन्नुहुन्छ कतिपय दाई भाइ होइन, साथीहरूले, भाइ एकदम आवाज राम्रो छ, तिमी सङ्गीत सिक, केही गर, सङ्गीतप्रति तिम्रो एउटा चाहिँ रुचि छ, तिमीले केही गर्छौ भन्ने चाहिँ सल्लाहहरू धेरै नै आइरहेको छ भन्नु पर्ला।
जुन तपाईँको त्यो पहिलो खुड्किला पनि थियो होइन, जुन गीत चाहिँ होइन अहिले पनि हाम्रो दर्शक श्रोताहरूलाई थोरै सुनाइदिनुहोस् न त, तपाईँले पुर्बान्चल आइडलमा चाहिँ होइन गाउनुभएको गीत चाहिँ।
हुन्छ, म सुनाउन चाहन्छु। के दिनमा भेटे त्यो ठाउँमा तिमीलाई, इन्द्रजाल गर्यो कि उम्केर जाला नसकोस् भनी, उम्केर जाला नसकोस् भनी, बसमा पार्यो कि हो, बसमा पार्यो कि। धन्यवाद।
एकदमै राम्रो गाएर सुनाइसक्नु भएको छ र तपाईँको आफ्नै आवाजमा रेकर्डिङ भएको जुन भर्खरै मात्र लन्च भएको थियो त्यो गीत पनि हाम्रो दर्शक श्रोताहरूलाई थोरै सुनाइदिनुहोस् न।
हुन्छ। अघि पनि भने मैले, यसको शब्द रहेको छ डाँडा ठुलेको नाति दुर्गा सावा लिम्बू। यसलाई कम्पोज गर्नुभएको छ आदरणीय दाइ उदिम राई र एरेन्ज गर्नुभएको छ बुद्ध स्यामी अडियो नेपाल र मेरो आफ्नै भोकल रहेको छ। हुँदैछु म आज एक्लै तिम्रो साथ छुटेपछि, हुँदैछु म आज एक्लै तिम्रो साथ छुटेपछि, रुँदैछु म एकान्तमा दैवको हात उठेपछि। धन्यवाद।
एकदमै राम्रो रहेछ हैन। अब यसरी नै राम्रो राम्रो गीतहरू दर्शक श्रोताहरूलाई श्रवण गराउनुहोस् हैन। अब नयाँ नयाँ अब जति पनि ब्याक टु ब्याक म्युजिकहरू लन्च गराउनुहोस्। मेरो तर्फबाट पनि हजुरलाई भारी शुभकामना है।
एकदमै धन्यवाद।
तपाईँ लिम्बू हुनुहुन्छ हैन, आफ्नो मातृभाषा चाहिँ कतिको बोल्नुहुन्छ?
मातृभाषा त्यत्रो धेरै चाहिँ आउँदैन होइन। अब थोर बहुत बुवा मम्मी त बोल्नु नै हुन्न, बेला बेला त्यस्तै चाहिँ भइपरि आउँदाखेरि बोल्नुहुन्छ। सो त्यसैलाई निरन्तरता अथवा अलिकति सुन्दै सुन्दै जाँदाखेरि अलिअलि केही ज्ञान गुणका कुराहरू र अलिअलि चाहिँ आउँछ नै भन्नुपर्छ।
तपाईँ अब लिम्बू भएर पनि आफ्नो भाषिक गीतहरू चाहिँ हैन अब गाउने सोचमा हुनुहुन्छ या अब दिनेश लिम्बूले चाहिँ हैन लिम्बू भएर लिम्बू भाषिक गीतहरू पनि गाओस् भन्ने हाम्रो अडियन्सहरूलाई चाहिँ हैन तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै म उहाँहरूलाई चाहिँ अब लिम्बू भनेको हामी लगभग धेरै जाति छौँ, त्यसमा पनि म चाहिँ योङहाङ लिम्बू होइन। साथै अहिले यहाँ चाहिँ मिराकल अनलाइन टिभीमा तपाईँ एकजना हुनुहुन्छ सन्दीपजी, तपाईँ पनि एकजना योङहाङै हुनुहुन्छ। उहाँहरू सबैजनालाई म लिम्बू आफ्नो सांस्कृतिक कल्चरको गीतहरू मात्रै नभएर आफ्नो भाषालाई पहिला जान्नु बुझ्नु नै आफ्नो लागि धेरै ठुलो कुरो हो भन्न चाहन्छु।
दिनेश योङहाङ लिम्बूद्वारा हैन सुन्न सकिन्छ, हामी सुन्न सक्छौँ।
हजुर, एकदमै।
तपाईँ अब धेरै वैदेशिक यात्राहरूलाई पनि हैन तपाईँको अब वैदेशिक यात्रामा रहँदाखेरिका तिता मिठा हैन अनुभवहरू पनि हैन के कस्तो रह्यो हाम्रो दर्शकहरूलाई पनि थोरै खुलाइदिनुहोस् न।
अब वैदेशिक यात्राका तिता मिठा फलहरू है, म जुन कतार बस्नुन्जेलका मिठा कुराकानीदेखि लगेर इन्जोयका कुराहरू धेरै नै राम्रो थियो। त्यहाँ पनि एउटा इलाम सेवा समाज भन्ने एउटा संस्था थियो, त्यहाँनिर पनि म निकै नै चलेर हिँडेँ, एउटा प्रोग्रामहरूमा गीत गाउँदै हिँडेँ। प्लस कतारको बसाइमा मैले एकजना चाहिँ आफ्नो आमा बुवा जत्तिकै होइन, भगवान् जत्तिकै एउटा मैले चाहिँ आफ्नो सिस्टर दिदीलाई भेटेँ। उहाँ जो हुनुहुन्छ अहिले यहाँ भर्खरै आइपुग्नु भएको छ कतारैबाट, पर्मिला राई। उहाँले चाहिँ मलाई, भाइ तिमी यस्तो छौ उस्तो छौ, तिमी यसो गर्नुपर्छ, तिमी भनेको यत्तिको मान्छेले यस्तो गर्नुपर्छ, तिमी गीत सङ्गीतलाई मन पराउँछौ, तिम्रो लागि म ज्यान दिन्छु, गर्छौ भने भनेर पनि भन्नुहुन्छ। फेरि पनि अब विदेशको यात्राहरू गर्नुपर्दा तिमी विदेश नजाऊ, तिमी गीत सङ्गीतमा केही गर, म तिमीलाई साथ सपोर्ट गर्नेछु भन्छ। अनि अब जे होस् खुसी लाग्छ, मैले कतार गएर पनि धेरै राम्रा राम्रा कुराहरू, मिठा मिठा चाहिँ फलहरू होइन, त्यस पछाडि कार्यक्रमदेखि लगेर इष्टमित्रहरू पनि धेरै नै बनाएर आएको छु भन्नुपर्ला।
कतारमा पनि हाम्रो नेपाली फङ्सनहरू हुन्छन् हैन, विदेश जस्तो ठाउँमा पनि अब हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू धेरै नै हुनुहुन्छ। उता पनि अब धेरै प्रोग्रामहरू आयोजना हुन्छन् हैन। त्यस्तो प्रोग्राम हुँदै पनि अब कतिको तपाईँ पार्टिसिपेन्ट हुनुहुन्थ्यो हैन, कतिको निस्किनुहुन्थ्यो त आफ्नो कला गलालाई देखाउन?
हजुर, म एकदमै रुचि राख्ने मान्छे। मैले चाहिँ विदेश लगभग 2 वर्ष 17 दिन बस्दाखेरि 1.5 वर्षको अन्तरालपछि एउटा सानो MP3 किनेँ। सो पछाडि मैले आफ्नै रुममा पनि प्र्याक्टिस गर्थेँ। र अर्को कुरो, जुन संस्थाले चाहिँ मलाई एभ्री फ्राइडे कुनै पनि अरू एउटा मात्रै संस्था हुँदैन, जुनै पनि संस्थामा कार्यक्रम भयो त्यही संस्था हुँदै लगेर चाहिँ मलाई एउटा आफ्नो प्रस्तुतिहरू देखाउनुको लागि चाहिँ लानुहुन्थ्यो। त्यो नै एकदम मेरो लागि चाहिँ गर्व लाग्थ्यो है। मैले नेपाल जस्तो ठाउँमा पनि हुन त कति स्टेजहरू गाएर हिँड्यो, तर सम्मान र कला चाहिँ मैले विदेश जतिको पाएको छैन अहिलेसम्म।
तपाईँ कतारमा रहँदाखेरि हैन धेरै सङ्घ संस्थाहरू पनि खोलिन्छन् हैन, धेरै सङ्घ संस्थाहरू पनि हुन्छन् विदेशको ठाउँमा पनि हैन। के कति सङ्घ संस्थामा तपाईँ आबद्ध रहनुहुन्थ्यो?
म विशेष अचानक एउटा इलाम सेवा समाज भइगयो। म कुनै पनि एउटा विशेष कामको लागि जाँदाखेरि भाइ कताको हो तपाईँ भन्दाखेरि म इलामको हो दाइ भनेर चाहिँ कुरा राख्दाखेरि इलाम सेवा समाजले मलाई एकदमै त्यहाँ चाहिँ कनेक्टेड गरिहाल्नुभयो। त्यस पछाडि फेरि एकजना चाहिँ दाइले चाहिँ मलाई लिम्बुवान पनि छ, लिम्बुवान संस्था छ भाइ, यहाँ पनि हामी चाहिँ लिम्बू हौँ, संस्थामा चुम्लुङ पनि गर्नुपर्छ भन्ने खालको कुराहरू आउँथे। लगभग विशेष गरेर 3-4 वटा संस्थामा चाहिँ आबद्ध थिएँ भन्नु पर्ला।
तपाईँले चाहिँ अब राजेश पायल राई नेपालको सुपरस्टार किङै मान्छौँ हामी हैन। उहाँ चाहिँ तपाईँलाई हैन के कस्तो लाग्छ र हैन कसरी बुझ्नुहुन्छ त उहाँलाई?
अब उहाँलाई त के कथा गर्ने हो र है, उहाँहरूको छेउमा हामी त तलै छौँ, बच्चै छौँ। सो एक्चुली अब त्यो भन्नुभन्दा पनि अगाडि चाहिँ उहाँको मात्रै स्वर राम्रो छ भन्ने कुरो चाहिँ म भन्दिनँ, किनभने कलाकारहरू भनेको सबै एकै नासको हुँदैन, सबै मान्छेको स्वर एकै प्याटर्नको हुँदैन है। उहाँको स्वर अरूभन्दा केही फाल्टै छ होइन, केही चलेकै छ, सो त्यही भएर हो। अब राजेश पाल राई दाईलाई म के भन्छु भने अब उहाँको गीत त मैले बच्चापनदेखि नै गाएको पनि हो, प्राय गरेर म उहाँकै गीत पनि मन पराउँछु अझै पनि स्टेज सोहरूमा, किनकि उहाँको चाहिँ नाच्ने खालको सङहरू छ होइन, त्यही भएर म उहाँकै गीतहरू प्राय गइरहन्छु। विदेशको ठाउँमा पनि उहाँकै गीतहरू गाउँछु। अहिले नेपालमै पनि बसेर प्राय गरेर अरू कलाकारहरूको भन्दा चाहिँ बढी उहाँकै गीत गाउँछु, जे होस् खुसी लाग्छ।
तपाईँले बचपनमा चाहिँ हैन राजेश पाल राईको तपाईँले सुन्दादेखि हैन पुरानो पहिलाको गीत चाहिँ कुन चाहिँ याद छ त?
मन चोरी भाग्नेलाई भन्ने छ है, त्यो एकदमै गाइन्थ्यो सानो उमेरमा।
थोरै त्यो गीत पनि हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ सुनाइदिन सक्नुहुन्छ?
एकदमै म सुनाउँछु। मन चोरी भाग्नेलाई, मुटु चुडै लानेलाई, मन चोरी भाग्नेलाई, मुटु चुडै लानेलाई, सम्झना छ भनिदिनु, धेरै धेरै माया भनिदिनु, सम्झना छ भनिदिनु, धेरै धेरै माया भनिदिनु, मन चोरी भाग्नेलाई। धन्यवाद।
एकदमै राम्रो मिठो स्वरमा चाहिँ गीत सुनाइसक्नु भएको छ हैन। अब पछिल्लो समय चाहिँ तपाईँ के गर्ने प्लानिङमा हुनुहुन्छ त?
अब पछिल्लो समय त अघि पनि कुरा गरिहाल्यो, मेरो चाहिँ एकदमै सङ्गीतकै यात्रा छ है। म सङ्गीतप्रति नै म केही गर्छु, सङ्गीत सिकेरै म आफ्नो लाइफ बनाउँछु, मेरो फ्यामिलीलाई सुखमा राख्छु भन्ने चाहिँ मेरो एकदमै मेरो भित्र मेरो सोचाइ नै त्यही छ। सो अब मान्छेले दुःख गर्दाखेरि नहुने त केही पनि छैन।
कोसिस गर्नेछु, अवश्य पनि सफल हुन्छ होला। तपाईँहरू साथ सहयोग गर्नुहुन्छ होला, दर्शकबिनहरूले मेरो चाहिँ गीतलाई मन पराइदिनुहुन्छ होला भन्ने आशा राखेको छु।
दर्शकवृन्द, तपाईँहरू मिराकल अनलाइन टिभी हेरेर बसिरहनु भएका छ र आज चाहिँ विशेष गरी मेरो साथमा चाहिँ नवगायक दिनेश लिम्बू हुनुहुन्छ र लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र जाँदा जाँदै दिनेशजी, यहाँलाई माया गर्ने दर्शक श्रोताहरूलाई र हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर यो मिराकल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताबिनहरू लगायत आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई यो अहिले हामीले बोल्दै गरेको यो भिडियो यसलाई हेरेर अनि उहाँहरूले चाहिँ गर्नुभएका कार्यहरूलाई हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु।
यति व्यस्तताको बावजुद पनि यहाँले हामीलाई छोटो समय उपलब्ध गराइदिनु भयो र यहाँको भित्री बाहिरी तिता मिठा कुराहरूलाई मिराकल अनलाइन टिभी मार्फत सेयर गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी Miracle all team.
Thank you, धेरै धेरै धन्यवाद छ यहाँ।